के सलु ला म त प्रेग्नेन्ट भएछु भन्छु, त्यसको रियाक्सन पनि आउँछ है। अब किनभने प्रेग्नेन्ट हुने उपाय माध्यम त मेरो केही पनि छैन होइन, जस्ट उसको रियाक्सन के आउँछ उसलाई थाहा छ नि त, उसले के सोच्छ के भन्छ है। अनि म चाहिँ जान्छु ल, खोल्नु बच्चालाई थाहा पनि छैन होला सायद यो दुईवटा लाइन एउटा लाइन भन्ने है। म यत्तिकै लिएर जान्छु पहिला। ए म त प्रेग्नेन्ट भएछु नि। लिएर
यो स्कुल पढ्दाको लभ लेटरहरू।
ल छोराछोरीलाई चाहिँ दसैँ आयो अरे साथीहरू है, माइसालाई चाहिँ। त्यसैले चाहिँ माइसा चाहिँ के गर्दैछिन् भने काइट उडाउँदैछिन्। अब काइट उडाउने हो तिमी? सोच्नु, I really love you so much, म तिमीलाई धेरै माया गर्छु। बिचरा यो सफा गरेर पनि यो हालेको छैनौँ नजानेर, फेरि सफा गरेर फोहोर भइसक्यो। सुनको बिलहरू कहाँ कहाँ छ भनेर सम्झेको एगोरो भएछु है। आशीर्वाद अझै धेरै गर्लफ्रेन्ड बनाउनु, अझै धेरै लभ लेटर जम्मा गर्नु होइन।
ल ल ल, त्यति साह्रो छैन।
घिउसँग मिठो लागेन।
खाइरहेको छिन् त अनि तिनटा चाहिँ अनि त्यहाँ
जाने हो कि लभ लेटर ल्याउने हो कि है, केटीसँग बोल्ने हो कि, अब खै खै अरू चाहिँ को के
न न न, होइन दाजु, उता होइन उता होइन।
Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आजको नयाँ भ्लग्समा नेपालमा युट्युब ब्यान भइसकेपछिको भ्लग्स तपाईँलाई कस्तो लाग्नेवाला छ त्यो पनि हेर्नु होला। र सल्नाले आज दामी काम गर्दैछ। सल्लु दराज यता हेर त, दराज त टल्काउ कि प्लिज, यता हेर न यो फ्यान पनि है।
हजुर,
ल
ल ल
हेर्नु त यो फ्यान,
यहाँ मलाई
यहाँ हेर्नु न यो फ्यान बिचरा यो सफा गरेर पनि यो हालेको छैनौँ नजानेर, फेरि सफा गरेर फोहोर भइसक्यो।
निकाल्नु त यसको यो अगाडिको
के ल पख निकाल्छु, तर मलाई टाइम लाग्छ, खोज्नुपर्छ, उता कोठामा छ कहाँ छ कहाँ छ भनेर। यता पनि कोलिन हाले हो तिमीले? कोलिनले जान्छ, बहिनीको काम यो करामा चाहिँ माइसाको हो, सबै भित्ता केर्ने।
अनि मेहनत चाहिँ मेरो जान्छ। खजाना हेर्नलाई तयार हुनु है साथीहरू। खजाना छोड्नु सबैलाई यो खजानालाई यता खजाना
हेर त आमामामामा सब छोरीका खेलाउन, सोफा मुनि सब छोरीका खेलाउन,
कक्रोच छ, कक्रोच छ के एकछिन ल डर लाग्छ यार कक्रोच भनेपछि मान्छे जाने जान्छ।
सब छोरीका खेलाउन हुने यिनीहरू खजाना भनेका।
कक्रोच आउँछ क्या? कक्रोच दाजु उता होइन उता होइन, त्यो त ठुलो बाटो गट्टी मट्टी हालत हेर।
सफा गर्दा गर्दै कस्तो चिया खान मन लाग्यो। अनि यहाँ सुनको बिलहरू कहाँ कहाँ छ भनेर सम्झेको एगोरो भएछु है। सुन बेच्नुपर्ने स्थिति आइरहेछ यहाँनिर। सरप्राइज चाहिँ पछि बनाउला, किनभने लाग्नु आँखा लागिसक्यो सबैमा। मैले सुरुमै भनेर एकदमै राम्रो कुराको लागि हो, तपाईँले आफै देख्नुहुन्छ।
अहिले भन्नु हुँदैन,
Thank you.
यो एउटा है दाँत त फेरि बलियै छ।
ल छोराछोरीलाई चाहिँ दसैँ आयो अरे साथीहरू है, माइसालाई चाहिँ। त्यसैले चाहिँ माइसा चाहिँ के गर्दैछिन् भने काइट उडाउँदैछिन्। अब काइट उडाउने हो तिमी? ए तिमीलाई काइट उडाउन मन लागेछ? ए अब मेरो छोरी ए उडाएपछि बाटोमा पुगेर खस्छ। ए ल ल राम्ररी उडाउ है। अनि दसैँ आयो खाउँला पिउला भन न त।
दसैँ आयो भन भन बेबी।
भन त छोरी। दसैँ आयो खाउला पिउला,
कहाँबाट ल्याउला चोरी ल्याउला, थुक्क पापी छुट्टै बसौँला। वाला बनायो फेरि बनाइ पनि।
ल अब काइट बनाऊ है त।
मम्मी इन्टरनेटमा पैसा हालेर आउँछु है। छोरी, तिमीलाई नि ब्रेड जाम मिठो लाग्यो कि ब्रेड टोस्ट ब्रेड मिठो लाग्यो? प्लेन तिमीलाई नि टोस्ट मिठो लाग्यो कि ब्रेड जाम मिठो लाग्यो?
ब्रेड अनि
गुलियो चक्लेट मिठो लाग्यो? घिउसँग मिठो लागेन?
खाइरहेको छिन् त। अनि तिनवटा चाहिँ अनि त्यहाँबाट ब्रेडसँग खाएन, अनि यो र अनि त्यहाँबाट यो चाहिँ खाँदैछ।
ल खाऊ ल छोरी। आज त घर टिलिक्क पारेको छ, भुइँ पुछे भने भुइँ नपुछे भने च्यापच्यापै हुन्छ। अरूभन्दा पनि यो फ्यान बिफोर आफ्टर हेर्नु होला है यो फ्यानको। यो चाहिँ सलिनाले टल्काएको हो। यो मैले पहिला पुस्नलाई निकालेको थिएँ यो है, फोहोर भइसकेपछि नि यो हाल्न आएन क्या मलाई नि उपद्रो गर्न आयो।
अहिले त नि कस्तो टल्क्या वा।
अहिले त नयाँ भइहाल्यो नि, नयाँ भइहालेछ।
ऐना पनि टल्का फेरि। टक्क।
टल्काउनु परिहाल्यो नि बेला बेलामा।
अय्या ठोक्दिन।
सधैँ फोहोरी भएर बसेर त के काम।
भयो।
जाउ ल बाहिर गएर बस ल।
ल ल मिठो भयो त, सबै पोख्दैन होइन त।
बाबु पोख्छ, एक ठाउँमा बसेर खाइछु त माइसा छिटो।
ल अनि दिदीले नि राम्रो काम गर्नुभयो, लुगा धुनुभयो, सुकाउनु भयो आनन्दले।
अँ ल ले तनी नुहाउन जा। अब के लजाएर बसेको छोरी? बहिनीको जामा उतै बहिनीकोमै हालिदेऊ न,
होइन भर्खरै खोल्यो नि त।
बहिनीकोमै हालिदेऊ लगेर। त्यहाँ बसेर खाइस न बाबा एक ठाउँमा।
चुट्टेछ अनि यो त अनि सब उत्रेछ।
म त बाटो
उद्रेछ सिलाइदिनु पर्छ।
खाएको यहाँ।
एक जाउ त एक ठाउँमा बसेर खाइसो त छिटो,
जाऊ जाऊ जाऊ।
प्लेटमा राखेर खाइसो। Hi guys, welcome back to my channel. After short short video footage होइन, म चाहिँ आज सलनालाई चाहिँ थोरै प्र्याङ्क गर्नेवाला छु। स्मल प्र्याङ्क, बेबी नकराइस न, स्मल प्र्याङ्क। त्यो प्र्याङ्कमा चाहिँ तपाईँले यो देखिसक्नु भएको छ प्रेग्नेन्सी किट्स होइन। मेरो बेबी पनि छ यहाँनिर। हेलो भनिदेऊ, हेलो। मेरो बेबीले गेम खेलेको देखाइदिएछ त, कति धेरै भाँडे कुती खेल्दैछ यहाँ बेडमा थुपारेर।
यो कसले किन्दा सबै?
कसले किनिदिएको बाबा? कसले किनिदिएको यो?
यो मम्मी।
मम्मीले
सबै किन्दा मम्मी।
सबै किनिदिएको नि, अब के गर्नु। ल खेल है त, मम्मी भिडियो बनाउँछु ल। ल अनि बेबी डिस्टर्ब नगरिस् ल एकछिन, अब हाम्रो त डिस्टर्ब हुन्छ भिडियो बनाउँदा।
यो कुकुर। मम्मी, यो हेलिकप्टरमा को चल्छ है?
अँ को चल्छ बाबा, एकछिन डिस्टर्ब नगरिस् अनि कुरा गरौँला है। अनि मैले चाहिँ भन्दै थिएँ यसकै बारेमा है। सो म चाहिँ भन्छु कि सलुला म त प्रेग्नेन्ट भएछु भन्छु, त्यसको रियाक्सन के आउँछ है।
सानो खै?
अब किनभने प्रेग्नेन्ट हुने उपाय माध्यम त मेरो के पनि छैन होइन, जस्ट उसको रियाक्सन के आउँछ उसलाई थाहा छ नि त, उसले के सोध्छ के भन्छ है। अनि म चाहिँ जान्छु ल यो खोलेर यत्तिकै, बच्चालाई थाहा पनि छैन होला सायद यो दुईवटा लाइन एउटा लाइन भन्ने है।
कि
म यत्तिकै लिएर जान्छु पहिला।
पप्पाले यसमा
सलु कता छस्? आम्मामामा के गरिबस्या? ए म त प्रेग्नेन्ट भएछु नि।
हावा नान्ने दिदी बिहान यहाँ मान्छे जाडो भएर म नाटे बेला
यहाँ हेर्न आइज नि त, थाहा छैन है, यहाँ हेर्न आइज। यस्तो प्रेग्नेन्ट भएछु क्या म, यो प्रेग्नेन्ट जचाउने होइन त।
त्यस्तो भिडियो खिच्छ, त्यस्तो भिडियो खिचेर।
यी बाबु यहाँनिर डबल लाइन देखाउनु पर्ने हो जानु न।
ला
मलाई चाहिँ थाहा नै नभएको जस्तो। ल अनि कस्तो दाइ साई घरमा छैन नि प्रेग्नेन्ट भयो अरे कहाँबाट?
अहिलेको बच्चाहरू कति बाठो हेर्नु है,
होइन मतलब यहाँ चेकअप गराएर देखाउँछ नि त, यहाँ त डबल लाइन देखायो भने प्रेग्नेन्ट हुन्छ, सिङ्गल लाइन देखायो भने हुँदैन भनेर हामीलाई चाहिँ थाहा नै नभएको जस्तो।
अहिलेको बच्चाहरू यस्तो बाठो रहेछ कसम। मैले सोचेको थिएँ यो खोलेर यत्तिकै लिएर आउँछु अनि थाहा पाउन्न नि सोचेको थिएँ क्या, तर क्या बाठो, के को प्र्याङ्क गरेको थिएँ, प्र्याङ्क फेल।
मान्छे कस्तो दिदी तपाईँले मलाई मजाक नगर्नु के।
प्रेग्नेन्सी
अनि यो प्रेग्नेन्सी त सबलाई थाहा हुन्छ त कि यहाँनिर डबल लाइन देखाउँछ? त्यत्रो भ्लगहरू हेर्छु म कसको होइन दिदी यार, मलाई नक्ली कस्तो
सुरुमै प्र्याङ्क फेल चाहिँ होस् होइन।
फोकटमा दिदीको पैसा खर्च किन किनेर ल्याएको त?
thank you so मच, मेरो 100 रुपिस खर्च भयो।
बा जाडो भइरहेको बेला मान्छेलाई।
कहाँ छ गाउँ?
यता।
मेरो बाबु बिरामी भएको नि त, बिरामी है, घाउ भएको नि।
अनि गएको नि।
अनि यो बेदमा के गरेको नि बाबुले?
सबै खेलानाको किन्ने।
सबै पापा मम्मी दादाले सबैले किनिदिएको।
यो कति धेरै कसले किन्दै होस्?
यो कति धेरै मम्मीले, दादाले, पापाले किन्थ्यो।
अनि यो कसरी हुन्छ कपालको? यो कपाल कुन हो?
कपाल कोर्ने हो, मैला रहेछ सबै। आज सोफा मुनि रहेछ, ममाले निकालिदिएको, फालिदिएको यसरी भुइँमा। यो त ब्याद भइहाल्यो नि।
अनि यो घाउ हुन्छ, यो कसले किन्यो?
त्यो ममाले, मम्माले, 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 मम्माले। के
मम्मी,
के लिएर आयो पुरा निचिक्का जस्तै।
हेर्नु न।
के?
कति धेरै छ।
देखा ल, देखा, के छ?
खेलाउनु कति।
यत्रो के होला त अब यत्रो?
के हो त नि, भन न, खुलेर भन।
यो स्कुल पढ्दाको लभ लेटरहरू।
आम्मामा।
आएको लभ लेटरहरू।
केटाले थियो कि केटीले थियो?
केटीहरूले ध्यान, केटीहरू।
ल आइज न त, यहाँ पढौँ न त आज।
एउटा मात्रै।
लभ लेटर रे पुरानो, आज पढिदिउँ न त यहाँ राखेर। खोइ आइज न त।
एउटा मात्रै ल, धेरै पढ्नु हुँदैन अलि।
अलि छाडा छाडा नि छ क्या लभ लेटर भन्ने बित्तिकै साथीहरू।
होइन। छाडा छाडा भन्न नि, त्यस्तो त हुँदैन।
अनि के छ त अनि?
यत्रो बिट्टै छ क्या, अनि त्यहाँबाट कहिले पढि भ्याउनु त?
खोइ खोइ।
फर्स्ट सुरुमा एउटा निकालेँ होइन, अरू निकाल होला बादमा, पहिला यो पढि भ्याउनु। डायरी निकालेर डायरीभित्र यसरी राखेको छ।
आमामामा, लभ लेटर। स्कुल पढ्दा त वाक्कै हुन्थ्यो नि साथीहरू, म त वाक्कै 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 दिक्कै नगर्ल बाबा त्यस्तो।
स्कुल पढ्दा?
ए स्कुल जाने हो कि लभ लेटर ल्याउने हो कि है, केटीसँग बोल्ने हो कि, अब खै खै अरू चाहिँ को के के
न न न, होइन, मतलब पहिला त्यो पढ्न कतिवटा त म गनेर भनिहाल्छु।
आमा, यहाँ हेर्नु न, पढ्न ल, पहिलाको हाम्रो स्कुल ताकाको याद आयो यो देखेर त कसम।
7, 8, 9, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22वटा, 22वटा रहेछ त्यो सुद्धा, 23वटा आइया।
तिमी होइन। यो कोकोमा है, तिमीलाई नै स्कुल पठाइदिन्छु है।
यसरी 1-2 रुपियाँ जम्मा गरेर, उफ, मेरो छोरीले रिस कराउनु दादालाई।
दादालाई पिटेको।
Sorry sorry sorry.
कति दुखो। पिट त।
अब गर।
पिट त, मम्मीलाई पिट त। मलाई किन पिटेको?
सरी, मम्मीले
दुख्यो नि त दादालाई यहाँनिर, आइया भयो नि त अनि।
सरी भन त मम्मीले, फर्गिभ गर्नुपर्छ नि त मम्मीलाई।
अनि किन भन?
अब पिट्दिनँ।
मेरो
चेक गर्छु डक्टरले।
डक्टरले चेक गर्छ अब आइया।
डियर सलु, लेटर स्टार्ट गरौँ letter. Dear Salu, this is for you. नराम्रो नसोच्नु, I really love you so much. म तिमीलाई धेरै माया गर्छु, पहिल्यैदेखि भन्न चाहन्थे। फर के हो यो?
के छ?
फर पछि के हो?
आँट आएन।
ए।
तर छ त्यहाँनिर।
ए तर आँट आएन, नरिसाउनु ल, म तिम्रो
ल न दिदी, न आज कस्तो बेजती रहेछ अलिकति माया।
सबै हालिदिन्छु।
तिम्रो ड्यास ड्यास नाम नभनौँ ल प्लिज, न नाइ नभन ल, तिमीलाई मनदेखि माया गर्छु, I really love you. जबरजस्ती केही छैन, सो यति हो कि म तिमीलाई धेरै माया गर्छु। तिम्रो dash dash dash, I love you so much Salu रे लास्टमा त। ल्या, दादालाई त लभ लेटर आएछ नि माइसा।
चापमा लिएर यो ल्याएको चापमा।
मेरो छोरीले फेरि उहाँ चाकमा चाकमा यस्तो हाल्दैछ नि, यो के गरे हो?
उसको फेरि छुट्टै छ अवस्था।
यता देखाइदिनु।
नगर नगर नगर।
खेलेको के ऊ, नराम्रो नसोच्नु, बच्चा खेलेको। मैले बेबी खेल्नु भएको हो, निकाल्नु।
एकपट्टिबाट निस्क्यो नि त।
पढ्ने मान्छेले यस्तो गर्नुहुन्न, पाप लाग्छ, भगवान्ले फेरि यहाँ कान काटी काटी गर्नुहुन्छ। निकाल्नु।
निकाल बेबी, निकाल, भगवान्ले।
ओके सलु, जतन गरेर राख्नु, आशीर्वाद, अझै धेरै गर्लफ्रेन्ड बनाउनु, अझै धेरै लभ लेटर जम्मा गर्नु होइन, यति बटुलेर।
ल ल ल, त्यति साह्रो छैन। जम्मा 22 23वटा, यो सुद्धा 24वटा त हो त।
कता नगर न, मम्मी बिरामी छ। ओके चुप्प, love you guys, bye.
23वटा रहेछ होइन, त्यही पनि यो सबै होइन, कहिले काहीँ पढ्न काम लाग्छ अल्छी लागेको बेलामा होइन, यसो निन्द्रा नलागेको बेला अथवा अल्छी लागेको बेला, केही भएको बेला यसो पढेर बस्नु हुन्छ।
म पैसा
ओके साथीहरू, आशीर्वाद दिएँ तिमीलाई, अब योभन्दा अगाडि कुरा नबढाउ, बाई बाई। यहाँ मेरो भ्लगको फुटेज धेरै भयो, सो चुप्प, love you guys, bye bye. Vlog जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। Love you all, bye bye.